दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। सम्पत्ति शुद्धिकरण कसुरमा पक्राउ परेका व्यवसायी द्वय दीपक भट्ट र सुलभ अग्रवालमाथि अनुसन्धान जारी। अवैध सम्पत्ति थुपार्ने विरुद्ध आक्रामक बन्दै सरकार। प्रधानमन्त्री बालेन्द्र शाहलाई नैतिकताका आधारमा तत्काल राजीनामा दिन श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको सुझाव, आफ्नो कर्तव्य पूरा नगरेको तर्क। संविधान संशोधनका लागि सरकारले बोलाएको छलफल जेनजी अगुवाले गरे बहिष्कार। गत मङ्सिर 24 को सम्झौता कार्यान्वयन नभएको र सरकार एकलौटी ढङ्गले अघि बढेको आरोप। जेठ 21 गतेभित्र काङ्ग्रेसको क्रियाशील सदस्यता वितरण, नवीकरण र अद्यावधिक कार्य सम्पन्न गर्न मातहत तहलाई सदस्यता व्यवस्थापन समितिको निर्देशन। अनलाइनबाटै फारम भर्न सकिने। राष्ट्रिय प्रजातन्त्र पार्टी महाधिवेशनतर्फ उन्मुख। कार्यतालिका प्रस्ताव गर्न महामन्त्री धवल शमशेर राणा लगायतका नेताहरूले पाए जिम्मेवारी। गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय अनुसन्धान विभाग फेरि लग्यो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत। नेपाल सरकार कार्यविभाजन नियमावली 2083 अनुसार मन्त्री परिषद कार्यालयको कार्यक्षेत्र विस्तार। पूर्व गृहमन्त्री सुधन गुरुङमाथि छानबिन गर्न बनेको समितिले 15 दिनभित्र सरकारलाई प्रतिवेदन पेश गर्नुपर्ने। हाल थुनामा रहेका दीपक भट्टसँग कारोबारमा जोडिएको आरोप लागेपछि गुरुङले गृहमन्त्री बनेको 26 दिनमै दिएका थिए राजीनामा। यस वर्ष मनसुनजन्य विपदबाट देशभर 2 लाखभन्दा धेरै जनसङ्ख्या प्रभावित हुने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आकलन। मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना स्वीकृत। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष महालेखा परीक्षकको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश। बढ्दो बेरुजु नियन्त्रणका लागि वित्तीय सुशासन सुदृढ गर्नुपर्नेमा राष्ट्रपतिको जोड। आर्थिक वर्ष 81-82मा 88 अर्ब 8 करोड 11 लाख कुल बेरुजु कायम। बेरुजु रकम असुलीमा कानुनका कडा प्रावधान भए पनि फरफारक नगर्ने प्रवृत्ति बढ्दो। सरकारद्वारा आगामी आर्थिक वर्ष 83-84 को बजेटका लागि 5 सिद्धान्त र 5 प्राथमिकता तय। प्रतिनिधि सभामा विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकताबारे छलफल जेठ 4 गतेदेखि हुने। यशोधा फुड्स प्रणालीद्वारा उत्पादित करेन्ट र लाली ब्रान्डका चाउचाउ गुणस्तरहीन तत्काल बजारबाट फिर्ता गर्न र बिक्री वितरण नगर्न खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको आदेश। राष्ट्रिय खेलकुद परिषदले अखिल नेपाल फुटबल सङ्घ एन्फामाथि लगाएको निलम्बन निशर्त फुकुवा। एन्फाले अर्ली इलेक्सन अगाडि बढाएपछि बढेको थियो विवाद। र विश्व फुटबलको महाकुम्भ फिफा विश्वकप जुन 11 देखि जुलाई 19 सम्म अमेरिका, मेक्सिको र क्यानाडामा हुँदै उद्घाटन खेलमा मेक्सिको र दक्षिण अफ्रिका भिड्ने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.